नमस्कार, यो हो जनता टेलिभिजन। तपाई कार्यक्रम सन्दर्भ हेरिरहनु भएको छ र सदा झैं कार्यक्रम सन्दर्भ लिएर आज म कृति यहाँहरूमाझ उपस्थित भइसकेको छु। समसामयिक विषयवस्तुहरूमा नै हामी कार्यक्रममा चर्चा गर्ने गर्छौं। यो क्रममा आज हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ जो एउटा यस्तो संस्थालाई प्रतिनिधित्व गरिरहनु भएको छ जसले विभिन्न सामाजिक कार्यमा योगदान पुर्याउँदै आएको छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत। हजुर, हामी आज कुराकानी गर्न लागिरहेका छौं लायन सञ्जय खेतानको साथमा, जो नेपालबाट पहिलो र अहिलेसम्मको एकमात्रै अन्तर्राष्ट्रिय निर्देशक हुनुहुन्छ र सँगसँगै पर्यटन बोर्डको गुडविल एम्बेसडरको रूपमा पनि हुनुहुन्छ। आजको कुराकानी उहाँसँग कार्यक्रम सन्दर्भमा। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
नमस्कार नमस्कार कीर्तिजी।
अब सबैभन्दा पहिला त्यहाँको परिचयमा हामीले कुरा गर्यौं लायन सञ्जय खेतान।
हजुर,
यो लायन मेम्बरलाई लायन भन्नुको कारण के हो, त्यहीँबाट सुरु गर्नु मन लाग्यो।
हामी आफ्नो चिनारीको रूपमा हामी जनताको सेवाको रूपमा अग्रसर हुन्छौँ भने आफ्नो संस्थाको गौरवको रूपमा पनि लाइन लेख्छौँ तथा कसैले हामीलाई चिनेर कुनै कार्यको लागि जरुरत छ भने हामी भन्छौँ जहाँ समाजमा केही पनि जरुरत छ त्यहाँ एउटा लाइन हुन्छ भन्ने हाम्रो अवधारणाको अनुरूप हामीले यस्तो लेख्ने गर्छौँ।
हजुर, अब अहिलेसम्मको, किनभने लायन एक्टिभिजम सुरु भएको त निकै लामो समय भइसक्यो नेपालमै कुरा गर्ने हो भने पनि, तर तपाईँ पहिलो अन्तर्राष्ट्रिय निर्देशक हुनुहुन्छ, यसबारे अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर। नेपालमा करिब करिब 50 वर्ष हामीले लायनवाद पुरा गर्दैछौँ र त्यो बीचमा हामीले अन्तर्राष्ट्रिय निर्देशक बनाउन सकेको थिएनौँ। अन्तर्राष्ट्रिय कन्भेन्सनमा गएर 210 राष्ट्रका प्रतिनिधि करिब 25 देखि 30 हजार डेलिगेटको बीचमा भोटिङबाट नै अन्तर्राष्ट्रिय निर्देशक बनाउनु पर्छ र अन्तर्राष्ट्रिय निर्देशक बनाउनु किन जरुरी भएको थियो भने यसले देशको एउटा चिनारी गराइरहेको हुन्छ। कुनै पनि अन्तर्राष्ट्रिय निर्देशक कुनै पनि देशमा जाँदा र हाम्रो अन्तर्राष्ट्रिय निर्देशक करिब करिब हरेक हप्ता कुनै न कुनै नयाँ देशमा पुगेको हुन्छ। त्यो बेला उसले उसको राष्ट्रको झन्डा उनीहरूले लगाउँछन् ससम्मान आफ्नो अन्तर्राष्ट्रिय निर्देशकको र नेसनल एन्थम बजाउँछन्। त्यसकारण राष्ट्रको एउटा ठुलो चिनारी हुन्छ र अन्तर्राष्ट्रियमा पनि हाम्रा सेवाको कार्यको लागि भोइस पनि हुन्छ। हामीले यो अभियान चलाइरहेका थियौँ र 2015मा होनोलुलुमा मलाई अन्तर्राष्ट्रिय डाइरेक्टरको रूपमा हामीले क्यान्डिडेचर दिएर त्यहाँबाट विजयी भएर हामी आएको थियौँ। र अब चाहिँ नेपालको हामीले त्यहाँ बोर्डमा गइसकेपछि नेपाल जस्तो राष्ट्रले पनि एउटा प्रतिनिधि कुनै क्रममा पाइराख्नुपर्छ। यो 50 वर्ष is too long for a country to represent on international board भन्ने भोइस गर्दा 2022मा नेपालीको अर्को छोरो अन्तर्राष्ट्रिय डाइरेक्टर हुनेछ र त्यसपछि हरेक 4 वर्षमा हामीले चाहिँ 64 राष्ट्रको यो सहमति बनाएको छौँ, नेपालले एउटा रिप्रेजेन्टेसन पाउँछ भनेको यो ढोका सञ्जय खेतानको लागि होइन। त्यसपछिको हामीले ढोका ढिलै खोल्न सक्यौँ तर खोलेपछि हाम्रो बाटो चाहिँ खुलेको छ।
अब यो बाटो जुन जसरी खुल्यो नि, अन्तर्राष्ट्रिय सेक्टरमा नेपाललाई लिएर जान सक्यौँ भनेर भन्नुभयो, त्यसले नेपालीको लागि चाहिँ के फाइदा दिन्छ अथवा नतिजा के हुन्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट होला नि व्यवहारिक रूपमा।
हजुर हजुर, डेफिनेटली डेफिनेटली it's not individual र राष्ट्रलाई र राष्ट्रका रिप्रेजेन्टेटिभलाई यसको के फाइदा हुन्छ, एउटा त मैले भनिहालेँ चिनारीको रूपमा हिजोसम्म हाम्रो आएको अन्तर्राष्ट्रिय निर्देशकज्यूहरूको नेसनल एन्थम हामीले पनि बजायौँ। त्यसमा हामीलाई कुनै पनि राष्ट्रको नेसनल एन्थम भनेको गर्व गर्ने चिज हो, त्यो राष्ट्रको मात्र होइन अरूले पनि त्यसमा सम्मान नै हुनुपर्छ भन्छु। तर हाम्रो नेसनल एन्थम पनि सबैले बजाउन् भन्ने हाम्रो धारणा थियो र अहिले विश्वभरि नेपालको नेसनल एन्थम कुनै एउटा प्लेटफर्ममा बजाइरहेका छन्। त्यसको साथसाथमा हामीलाई आउने प्रोजेक्टहरू, हामीलाई बढाउने सेवाका कार्यहरू, हामीले अन्तर्राष्ट्रिय रूपमा कुनै पनि चिजको लबिङ गर्नको लागि गर्न सक्ने हाम्रो क्यापेसिटी बढेको छ। तपाईँले मिजेल रुबेला क्याम्पेन सुन्नुभयो होला। नेपालमा लायन्सले नेपाल सरकारको नेतृत्वमा मिजेल रुबेला क्याम्पेनमा सहकार्य गर्यो। हामीले नेपाल सरकारलाई $2.4 मिलियन त्यसमा प्रदान गर्न सक्यौँ र त्यो लबिङ हुन्छ।
लबिङको अर्थमा भन्छु, Nepal was the first country. Nepal हाम्रो मिजल रुबेला लायन्स इन्टरनेसनलले सुरु गर्न लागिसकेपछि पहिलो राष्ट्रको रूपमा नेपाललाई चुज गराउन हामीले सक्यौँ र त्यो चाहिँ अन्तर्राष्ट्रिय निर्देशक भएको फाइदा भन्न सकिन्छ। त्यो भनेको हाम्रो देशमा सहयोग जुटाउने वा हाम्रो चिनारी विश्वभरि गराउने।
जस्तो नि यो लायन्स क्लबलाई अर्गनाइजेसन अफ the richest भनेर पनि भन्ने गरिन्छ, खास के हो यो?
हजुर हजुर, यो धनीहरूको अर्गनाइजेसन भन्न गरिन्छ, यो गलत होइन। बुझ्नुपर्ने कुरा यसमा यति मात्र होइन रहेछ कि यो पैसोको धनी होइन, मनका धनीहरूको संस्था हो। हामी धनीहरूको अर्गनाइजेसन हो। हामीभन्दा बढी पैसा भएका धेरै मान्छे संस्थाभन्दा बाहिर पनि छन्। हामीसँग अलि ठिकै त्यति बढी पैसा नभएका पनि धेरै मान्छे छन्, तर मसँग भएको पैसाबाट म केही न केही समाजको लागि गर्छु भन्ने अठोट भएका मान्छे छन्। त्यसकारण मनका धनी हुन्। हरेक वर्गको म तपाईँको जनता टिभीको थ्रु दर्शक सबैलाई जानकारी गराउन चाहन्छु, हाम्रो हात खुला छ। यो इलाइट वर्गको हामीले कुनै क्लब खोलेको छैनौँ र हरेक वर्गको त्यस्ता मान्छेलाई हामी इन्भाइट गर्छौँ जसलाई समाजको लागि केही गर्ने इच्छा छ र उसको क्यारेक्टर राम्रो छ। क्यारेक्टरै बिग्रेको छ भन्ने त त्यसमा त हामी भन्न सक्दैनौँ। If he has two things, he is most welcome in our organization. उनको ब्याङ्क ब्यालेन्ससँग हामीलाई कुनै मतलब छैन।
भनेपछि नि जस्तो वर्ल्ड वाइड नै थुप्रै कार्यक्रमहरूमा थुप्रै बजेट खर्च भइरहेको हुन्छ।
हजुर
नेपालमा मात्रै तपाईँले मिजल्स रुबेला क्याम्पेनको कुरा गर्नुभयो, सुरुवातमा 2.4 बिलियन दिए पनि अझै त्यो निरन्तरै छ त्यो सहयोग होइन तपाईँहरूको।
हजुर हजुर,
भन्दाखेरि त्यति धेरै, र यो त एउटा सेक्टरको कुरा भयो, हरेक सेक्टर जसोमा लायन्स क्लबको इन्भल्भमेन्ट देखिन्छ।
हजुर, स्योर,
भन्दाखेरि यति धेरै स्रोत जुटाउन सक्ने सामर्थ्य चाहिँ कहाँबाट हुन्छ त?
हजुर। कीर्तिजी, हामी करिब 14 लाख मेम्बर छौँ वर्ल्ड। अहिले 14.5 मिलियन भन्छ, 1.45 मिलियन भन्छौँ, भनेको 14.5 लाख र 210 राष्ट्रमा हाम्रो उपस्थिति छ। एउटा कुरा के बुझ्नु पर्यो भने राम्रो काम र त्यसको राम्रो ब्रान्ड, त्यो भनेको मैले राम्रो काम त लिएको छु तर सञ्जय खेतानको इमेज राम्रो छैन भने पैसो जुट्दैन। यदि मेरो इमेज राम्रो छ र मैले राम्रो काम लिएको छु हातमा भने पैसोको कमी पनि हुँदैन। म तपाईँलाई भन्छु, हामीले $30 मिलियन मिजल रुबेलामा हाल्ने भयौँ। हामीसँग $30 मिलियन राख्ने क्यापेसिटी हामीले फन्ड जुटाएको छौँ, जसको ब्याजबाट मात्रै पनि हामीले काम गर्छौँ। हामीसँग त्यो क्यापेसिटी थियो र हामी बिलगेट लगायत WHOसँग एग्रिमेन्ट गऱ्यौँ। तर हामीले क्राउड फन्डिङ सुरु गरायौँ। क्राउड फन्डिङ भनेको $1, one shot one life. Measles rubella लगाउँदा $1 खर्च हुन्छ, त्यसले एक सर्ट लगाउँछ र त्यसले एउटा जीवनलाई बचाइरहेको हुन्छ भनेर तपाईँसँग $1 छ भने दिनुहोस्, $500 छ भने दिनुहोस् र त्यसलाई हामीले वेबसाइटमा राख्यौँ। त्यो भनेको हामीले कुनै पनि त्यसको लागि त घर घरको अभियान के पनि चलाएनौँ, कुनै इभेन्ट पनि, कुनै फिल्म पनि देखाएनौँ, कुनै डिनर पनि बोलाएनौँ। तर क्राउड फन्डिङबाट विदिन 1 year $30 million भन्दा बढी कलेक्ट भयो, अनि करिब करिब $30 मिलियन कलेक्ट भयो। We collect every year nearly $50 million र अहिले हामीले $300 मिलियन क्याम्पेन चलाइरहेको छौँ। यो पैसा हामीले एउटा गुठी बनाएर राख्छौँ र त्यसको इन्ट्रेस्टबाट जति पनि प्रोजेक्ट आउँछ सबैलाई फन्डिङ गर्छौँ लोकल बेसिसमा। तर यहाँकै लाइन्सहरूले आफैले उठाएर खर्च गर्नुहुन्छ। जुन I camp लगाउने, इयर क्याम्प लगाउने, साना साना प्रोजेक्टहरू, किताब कपी बाँड्ने, त्यसको लागि अन्तर्राष्ट्रियले सहयोग गर्दैन, त्यो हाम्रै क्यापेसिटीमा हुन्छ।
भनेपछि नि अब खर्च त गर्छ, जति पनि छ फन्ड भन्नुभयो यहाँले, इन्टरनेसनली पनि सपोर्ट हुन्छ कज हेरेर भन्नुभयो भन्दाखेरि खर्चको त समस्या रहेन रहेछ।
हजुर, खर्च गर्छ। हजुर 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 हजुर
तर जहाँ खर्च गरिन्छ नि त्यो खर्च सदुपयोग भइरहेको छ कि छैन भनेर कतिको मोनिटरिङ हुन्छ?
हजुर। म भन्छु नेपालभित्र धेरै INGO छन्। मलाई सङ्ख्या भन्नुभयो भने I may not be capable of doing, तर तपाईँको ठुलो सङ्ख्यामा INGO छन् जुन कि एउटा कोठामा चलेका छन्, एउटा बङ्गलोमा चलेका छन्, परिवारका 3 जना मान्छेले त्यसलाई लिड गरेको छन्। मैले उनमाथि औँला उठाएको होइन, तर उनको ट्रान्सपेरेन्सी ठिक पनि हुन सक्छ, बेठिक पनि हुन सक्छ, किनभने लिमिटेड मान्छेको दायरामा हुन्छ। हाम्रो 32,000 सदस्य छन्।
हाम्रो हर हिसाब पहिले कन्भेन्सनले पास गर्नुपर्छ, अडिट गरेर घरभित्र त तीनजनाको बिचमा होइन, त्यहाँ पेश गर्नुपर्छ। लायन्स अन्तर्राष्ट्रियको अडिटले त्यसलाई हेर्छ र समाज कल्याणलाई हामी सम्पूर्ण कुरो बुझाउँछौँ।
मैले चाहिँ यो तपाईँहरूको आन्तरिक हिसाबको कुरा भन्दा पनि मैले सोध्न चाहेको चाहिँ के हो भने, जस्तो अघि कुरा गर्नुभयो मिजल्स रुबेला क्याम्पेनलाई यति धेरै खर्चको लागि गभर्मेन्टलाई सपोर्ट गर्नुभएको छ, गभर्मेन्टको त एउटा पार्टनर हो तपाईँहरू होइन, WHOसँग पनि गभर्मेन्टले पार्टनरसिप गर्छ।
हजुर हजुर हजुर
त्यही अनुसार इम्युनाइजेसनमा हेर्ने हो भने गाभीदेखि लिएर बिलगेट्सदेखि लिएर हरेक सङ्घ संस्था इन्टरनेसनल अर्गनाइजेसनहरूले नेपाल सरकारलाई सहयोग गरेको छ।
हजुर हजुर हजुर
भन्दा तपाईँहरूले आफ्नो लेभलबाट जुन सहयोग गर्नुभएको छ त्यो अनुसार नेपाल सरकारले खर्च गरेको छ कि छैन, त्यो अनुसारले टार्गेट मिट गरेको छ कि छैन भन्ने कुराको मोनिटरिङ पनि त तपाईँहरूको दायित्वभित्र पर्छ होला नि त एज अ फन्ड।
हजुर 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 हजुर। राम्रो लाग्यो कृतिजीले इम्युनाइजेसन बुझ्नु हुँदो रहेछ, गाभी, बिलगेट फाउन्डेसन सबै बुझ्नु हुँदो रहेछ, गुड। म के भन्न चाहन्छु भने हामी कतिपय बेला सुन्छौँ कतिपय पार्टनरको पैसा मिसयुज भएको वा कम प्रोपरली युज भएको, तर हामीले जुन फन्डिङ गरेको छौँ त्यो एउटा एग्रिमेन्टको तहत थियो र हामीले सकेसम्म त्यसको बडो राम्ररी हेरचाह वा वाच डग भनौँ को रोल अदा गरेको छौँ। त्यसमा we are satisfied of government use of our funds. र म अनुरोध गर्न चाहन्छु, भ्याक्सिनेसनमा नेपाल सरकारले बहुत राम्रो काम गरेको छ। हाम्रो यो क्षेत्रमा नभई विश्वमा पनि भ्याक्सिनेसनमा हाम्रो राम्रै नाम रहेको छ र सरकारले राम्रो, मैले अनुरोध गर्न चाहन्छु, हाम्रो 100% भन्दा बढी भ्याक्सिनेसन भएको थियो एन्ड that is statistics. हामी सबै ठाउँ जान्थ्यौँ र डाटा चेक गर्थ्यौँ र डाटा चेकमा उसले भन्थ्यो यतिवटा भ्याक्सिनेसन भइसकेको छ भने यो त पोलियो जस्तो ड्रप थिएन, यो त इन्जेक्सन हो, त्यसकारण डिस्पोजेबल कतिवटा छन्, भ्याक्सिन कतिवटा युज गर्यो, त्यो सबै गर्दा त्यसलाई ट्याली गरेकै पाएको छौँ हामीले, किन त्यो त ग्राउन्डबाट भन्छ नि त। त्यसकारण हामी सेटिस्फाइड छौँ। We are happy of that partnership. Government did a great job.
त्यसो भने नि जस्तो गभर्मेन्टले यही सेक्टरको लागि भनेर भ्याक्सिनेसनकै सन्दर्भमा 2020 भित्र चाहिँ full immunized country to be first होइन, पहिलो चाहिँ ग्लोबकै पहिलो फुल्ली इम्युनाइज्ड कन्ट्री बनाउने भनेर एउटा कार्यक्रमै ल्यायो।
हजुर हजुर
अहिलेको कन्डिसनमा हेर्नु भने हामी 2019मा छौँ, तर डेटा र स्ट्याटिस्टिक्स गभर्मेन्टकै हेर्ने हो भने त्यो टार्गेट मिट हुने देखिँदैन।
हजुर हजुर।
तपाईँहरूले त्यसलाई केही गरिरहनु भएको छ?
हामी चाहिँ गभर्मेन्टले एउटा आइसिसी भन्ने इन्टर कोअर्डिनेसन कमिटी भन्ने बनाएको छ। हामी त्यसमा सुझाव त दिन्छौँ, but it's mainly led by government. There are technical issues, there are certain issues which are driven, जुन कि चाहिँ कन्ट्रीको पोलिटिक्स र जियो पोलिटिक्सले ड्राइभ गरिरहेको हुन्छ र त्यसले धकाली पनि रहेको हुन्छ, अगाडि पनि लगाएको हुन्छ, पछाडि पनि धकाल्या हुन्छ। तर सरकारको कार्यमा हामीले आइसिसीमा बसेर it's not only our measles rubella, देश हाम्रो हो सबभन्दा ठुलो कुरो। त्यसकारण चाहे त्यो पोलियो रोटरीको होस् वा नेपाल सरकारले लेड गरेको भ्याक्सिनेसनको कुनै पनि कार्यक्रम होस्, गाउँ गाउँलाई फुल्ली भ्याक्सिनेट गरेको गाउँ बनाउने भन्ने अभियान जुन छ त्यसमा पनि हामीले नेपाल सरकारसँग सहकार्य गरिरहेको छौँ। पोलियोमा पनि हामीले रोटरीलाई सकेसम्म जहाँ हाम्रो उपस्थिति थियो वा जहाँ रोटरीको थियो सबैमा उहाँसँग सहकार्य गरेर हाम्रो इच्छा र हाम्रो आकांक्षा के छ भने यो हाम्रो मिजल रुबेला भन्ने कुरै छैन, भ्याक्सिनेसन प्रोग्राम सफल हुनुपर्छ। हामीले यो विश्व बिगारेको छौँ जसले गर्दाखेरि आउने बालबालिकाहरूले सर्टेन रोगबाट ग्रसित हुन सक्छन्, उनलाई त्यसबाट हामीले बचाउन सक्नुपर्छ। यो हाम्रो दायित्व हो। त्यो बालिका र बालबालिकाले त्यो रोगको भुमरीमा पर्नु हुँदैन। त्यसकारण we try our level best.
अब भ्याक्सिनेसन जस्तै अर्को लायन्स क्लबले याद गरिरहेको अथवा हेरिरहेको भनेको मैले देख्छु आई क्याम्पेन्सहरू चाहिँ निकै ठुलो मात्रामा गरिरहेको हामी देख्छौँ। भन्दा लायन्स क्लबको सेक्टरहरू चाहिँ कुन कुन हो, अथवा हेल्थ सेक्टरलाई मात्रै बढी प्रायोरिटी दिएको हो, अथवा कसरी नेपालमा चाहिँ कसरी प्रोग्राम्सहरू तपाईँले चुज गर्नुहुन्छ?
नेपालमा हामीले हरेक सेक्टरमा लायन्सले काम गर्छ। जसरी तपाईँले आई भन्नुभयो, आईको हेलेन किलरले लायन्सलाई आह्वान गरेको थियो नाइट अफ ब्लाइन्ड्स भइदेऊ भनेर, र हामीले आईलाई हाम्रो फर्स्ट प्रायोरिटी भनेर एक शताब्दी बितायौँ। नेपालको सम्पूर्ण आई हस्पिटल, करिब करिब सबै आई हस्पिटलमा हाम्रो लगानी छ। महाराजगञ्जको BP Memorial Lions Ophthalmic Institute, Maharajganj अस्पतालको जुन आइविङ छ त्यो टोटली लायन्सले सहयोगले बनाइएको छ।
रणअम्बिका भनौँ, भैरुवाको, बुटवलको, फतेहसिंह थारू हस्पिटल, नेपालगञ्जको केडिआई हस्पिटल, वीरगञ्जको, चितवनको आई हस्पिटल, सबैमा लायन्सको लगानी रहेको छ। हामीले इक्विपमेन्टहरू सब्सटेन्सियल रूपमा best quality of the world equip गर्छौँ। तिनको ट्रेनिङको कुनै कमी छ भने लाइको मदुरै र इन्डियाको दिल्लीमा हामीले उनलाई रिफ्रेसल कोर्स गराउँछौँ, एम्समा रिफ्रेसल कोर्स गराउँछौँ। र त्यसकारण र हस्पिटलको म्यानेजमेन्टमा पनि कमी छ भने मदुराईको टिमले आएर उनलाई म्यानेजमेन्टमा पनि एसिस्ट गर्छन्। त्यसकारण हामीले आईमा र करिब करिब 25,000 अपरेसन हामीले क्याट्र्याक्टको लेन्स समेतको फ्री गर्छौँ। र अहिले हामी बढी क्याट्र्याक्ट अपरेसन भन्दा पनि कम्प्रिहेन्सिभ I care, आईका विभिन्न समस्याहरूको फेसिलिटी अस्पतालमा डेभलप हुँदै गयो भने अस्पतालहरू आफै सक्षम हुन्छन् सेवा दिन। कुनै सेवा नभइरहेको सन्दर्भमा त्यो सेवा पाउनु पनि ठुलो कुरो हो। जिल्लाको मान्छे कसैको diabetes is a common disease now, र डायबिटिज भोलि कसैलाई भयो र उसको आँखा ड्यामेज हुन लाग्यो भने उसले कहाँ जाने? काठमाडौँ आउन पनि गाह्रो छ। त्यसकारण हरेकमा डायबेटिक रेटिनोप्याथीको इलाज होस् भन्ने अहिले प्रयास गरिरहेका छौँ। हामीले सम्पूर्णमा गर्छौँ। अहिले जस्तो अर्थक्वेक आयो, हाम्रो अर्थक्वेक आयो भने हामीले $5 मिलियन त्यसमा कन्ट्रिब्युट गरेर हामीले अर्थक्वेकमा रिलिफ अपरेसन चलायौँ, त्यो एउटा पार्ट। त्यसको साथसाथमा चाहिँ स्कुल रिकन्स्ट्रक्सन, हामीले जुन कम्प्लिटली ड्यामेज स्कुलहरू छन्, हिजो त्यो स्कुलसँग के थियो it's not a matter, तर उसको स्कुलको विद्यार्थी सङ्ख्या अनुसार उसलाई जतिवटा कक्षाहरू चाहिन्छ नेपाल सरकारको नर्म अनुसार, आरसीसी भएको, त्यो भनेको टिनाको होइन, आरसीसी भएको फुल्ली इक्विप्ड स्कुलहरू करिब करिब एउटा स्कुलको लगानी हाम्रो 2 करोड रुपियाँको एभरेजमा, अब डिपेन्ड गर्छ, त्यो अरू विकट छ भने बढ्न सक्छ, अलि नजिकको ठाउँ भयो भने त्यो हुन्छ। त्यो हामीले अहिले बनाइरहेका छौँ। 12वटा स्कुल हामीले कम्प्लिट गरेर अगाडि बढिरहेका छौँ। त्यसको पनि $5 मिलियन क्राउड फन्डिङबाट आएको। नेपालमा यस्तो आयो, यो खातामा पैसा हालिदिनुहोस् भनेर भन्दाखेरि त्यसैमा पैसा हालेर त्यो जम्मा भएको पैसाबाट त्यो विद्यालयहरूको निर्माण भइरहेको छ। ब्लड डोनेसनमा भन्नुहुन्छ भने as per the record of Red Cross, we are the highest donor of last 10 years continuously. यो भनेको 10 सालको जोडेर होइन, हरेक सालकै हामी अर्गनाइज सेक्टरको हाइएस्ट डोनर हौँ। र अहिले हामीले एउटा ब्लड ब्याङ्क बनाउँदैछौँ, त्यो भने किर्तिपुरमा टियुले जग्गा प्रोभाइड गरेको छ र that will be one of the biggest blood bank not only in Nepal, maybe one of the biggest in South Asia. करिब करिब 5000 स्क्वायर फुटको 4वटा तल्ला हुन्छ त्यसमा। एन्ड त्यहाँ आरएनडी पनि हुन्छ, not only blood collection. Blood कलेक्सनको धेरै फेसिलिटी छैन, त्यो सम्पूर्ण फेसिलिटी मोस्ट मोडर्न इक्विपमेन्टहरू त्यसमा लाग्नेछन् र त्यसमा ब्लड डोनेसनको फिल्डमा काम गर्ने जुन ब्लड ब्याङ्कमा काम गर्ने म्यान पावर डेभलपमेन्ट पनि त्यहीँ हुन्छ। त्यसकारण त्यो हाम्रो अहिले ठुलो अभियान छ कि हामीले त्यो ब्लड ब्याङ्कलाई टियुले जग्गा प्रोभाइड गरेको छ, बाँकीको सम्पूर्ण कस्ट चाहिँ हामीले बियर गर्ने भन्ने एग्रिमेन्टमा हामी अगाडि बढिरहेका छौँ। यस्तो विद्यालयहरूको पढाउ अभियान छ हाम्रो, त्यो भनेको बालबालिकाहरूसँग फन्ड भएन भने हामी सपोर्ट गरेर पढाउँछौँ। So there is a long list. हाम्रो कार्यक्रम अलि सानो पर्न सक्छ त्यसलाई कभर गर्न।
सानो मात्रै होइन, अब बिस्तारै समय एकदमै छोटो छ।
हजुर, हजुर प्लिज, हजुर
यो छोटो अवधिमा जस्तो मैले सोध्न चाहेँ तपाईँलाई कि अब इन्टरनेसनल डिरेक्टर हुनुभएको छ, त्यो पनि पहिलो र अहिलेसम्म एक मात्रै हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर,
पहिलो भन्ने बित्तिकै त अहिलेसम्म एक मात्रै। अनि त्यो हुँदाखेरि तपाईँले आफ्नो पर्सनल लेभलबाट चाहिँ कन्ट्रीलाई तपाईँ त्यहाँ पुग्नुले के फरक पारेको महसुस
म भन्छु सबभन्दा ठुलो के हुन्छ भने हामीलाई कसले मानले हेर्न सक्छ। नेपालले आफ्नो एउटा इमेज विश्वमा कमाएको छ, त्यसको केही नेगेटिभ पाटा पनि छन्। म एकचोटि चाइना जाँदा एउटा केटी भेट्यो बसमा र उसले मसँग सोध्यो कुन कन्ट्रीबाट छस् भने, मैले भने नेपाल भनेपछि उसले मैले नेपाल त चिनिनँ भन्यो। मैले बताएँ उसलाई चाइना र इन्डियाको बिचमा सानो कन्ट्री हो भन्दाखेरि oh yes yes I know I know. मैले सायद उसले माउन्ट एभरेस्ट याद गर्यो होला वा सायद उसले बुद्धको बुद्धिस्ट हो भने बुद्धको याद गर्यो होला। But she said the country which killed the monarch. And I said no no no, it's true, but the country didn't kill monarch, country where monarch was killed.
भनेको इमेज हाम्रो विभिन्न कुराहरूले बनाइरहेको हुन्छ। अन्तर्राष्ट्रिय एरिनामा हामीले आफ्नो इमेजलाई डेली रिबिल्ड गर्नुपर्छ। म पहिलो यसको सम्पूर्ण उपलब्धि के भन्छु भने सेवाका धेरै प्रोजेक्टहरू हामीले ल्याउन सक्यौँ त्यहाँ। अहिले हाम्रो कमसेकम एउटा प्लेटफर्मको म कुरा गर्छु, त्यसमा नेपाली भनेर म नेपाली हुँ भन्न साथ each and every one within our organization, हाम्रो उपस्थिति युएन भन्दा बढी कन्ट्रीमा छ र तिनीहरू सबैले ओहो नेपालको हो भनेर भन्छन्। We can see the respect in their eyes. त्यो भनेको सबभन्दा ठुलो हाम्रो उपलब्धि हो। हामी कहाँ कुनै निड हुँदा हामीले एउटा कल निकाल्दा हरेकले इच्छुक भएर, किनभने we are good project implementer, we are good organize people र हामी अनेस्ट छौँ भन्ने उनमा एउटा अहिले अन्तर्राष्ट्रिय जगतमा कमसेकम हाम्रो प्लेटफर्ममा त्यो इमेज हामीले कमाउन सकेको छौँ। मलाई भन्नुहुन्छ भने म सबभन्दा ठुलो उपलब्धि त्यसलाई मान्दछु।
हजुर, धेरै धेरै धन्यवाद व्यस्तताको बावजुद हामीलाई समय दिनुभएकोमा।
Thank you very much. म तपाईँको कार्यक्रमको थ्रु भ्युवर्सलाई अनुरोध गर्न चाहन्छु, सेवाका हातमा जोइन गर्नको लागि लायन्सको सदस्य भइदिनुहोस् वा सदस्य हुन अलि गाह्रो भएको छ भने जोइन्टली केही सेवाका कार्यमा सहकार्य गरिदिनुहोस् भन्ने अनुरोध गर्छु। कीर्तिजीलाई धेरै धेरै अन्य धन्यवाद छ, जनता टिभीलाई धेरै धेरै धन्यवाद छ यो अवसर दिनुभएकोमा। Thank you.
Thank you. हामी लायन सञ्जय खेतानसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गरिरहेका थियौं कार्यक्रम सन्दर्भमा। आजको लागि निर्धारित समय पनि सकिएको छ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।